आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई फलाइचा एन्टरटेनमेन्टमा। फेरि हामी चितवन काण्डको थप विवरण लिएर उपस्थित भएका छौँ। चितवन जिल्लाको भरतपुर महानगरपालिका 18 शशीनगरमा केही दिन अघि घटेको घटनाले अझै देशलाई पुरै तरङ्गित बनाइरहेको छ। त्यस घटनामा शशीनगर 18मा घर भएकी र शशीनगर बजारमा खाजा नास्ताको दोकान गर्दै बसेकी 35 वर्षीय माया मगर, उनका 12 वर्षीय छोरा विवेक मगर र 15 वर्षीय छोरी विनिता मगरले एउटै कोठामा सामूहिक रूपमा आत्महत्या गरेका थिए। त्यस यता सञ्चार माध्यमहरूमा विभिन्न खबरहरू एउटा एउटा रहस्यको रूपमा उद्घाटन हुँदै आइरहेका छन्। यस प्रकारका घटनाहरू संसारमा विरलै मात्रामा मात्रै हुने गर्छन्। यस घटनाका सम्बन्धमा विभिन्न व्यक्ति तथा सञ्चार माध्यमहरूले फरक फरक कोणबाट विश्लेषण गरिरहेका छन्। कसैले यो आत्महत्या हो भनिरहेका छन् भने कसैले भने शङ्का गर्दै हत्या हो भनिरहेका छन्। प्रहरीहरू र अधिकार कर्मीहरू भने सत्य तथ्य सार्वजनिक गर्न यो घटनासँग जोडिएका व्यक्तिहरूलाई अनुसन्धानको घेराभित्र तानिरहेका छन्। आदरणीय दर्शकवृन्द, यतिखेर हामी यो घटनासँग सम्बन्धित थप जानकारी लिएर उपस्थित भएका छौँ। यो घटनालाई चाँडो निष्कर्षमा पुर्याउनको लागि प्रहरीले अनुसन्धान प्रक्रियालाई तीव्रताका साथ अघि बढाइरहेको छ भने मृतक माया आले मगरको श्रीमान निज नरबहादुर आले मगर र उनको जेठाजु शेरबहादुर आले मगरलाई प्रहरीले हिरासतमा राखेर विगत केही दिनदेखि अनुसन्धान गरिरहेको छ। केही दिन अगाडि मात्रै मायाको घरमा घटेको घटनाका आरोपी अर्थात् भनौं मायासँग आपत्तिजनक अवस्थामा भेटिएका मोती भनिने पुरुष र माया र ती पुरुषलाई चुक्कुल लगाएर घरभित्र थुन्ने छिमेकी भीमबहादुर लामालाई पनि प्रहरीले अनुसन्धानको घेरामा तानेको छ। र प्रहरीले यदि माया र उनको छोराछोरीलाई आत्महत्या गर्न बाध्य बनाइएको पाइएमा नेपालको कानुनमा व्यवस्था गरिए अनुरूप आत्महत्या विरुद्ध दुर्दशान मुद्दा लगाएर जेल चलान गरिने बताइएको छ। माया मगरले तनहुँ जिल्लाका निज नरबहादुर आले मगरसँग आजभन्दा 18 वर्ष अघि माघी विवाह गरेका थिए। उनीहरू एक आपसमा पारिवारिक सम्बन्धभित्रका पनि हुन्। माया आले मगर नरबहादुर आले मगरकी मामाकी छोरी पनि हुन् भने नरबहादुर फुपूका छोरा हुन्। मगर समुदायमा यस्तो विवाह वैधानिक मानिन्छ। माया र नरबहादुरका 15 वर्षीय छोरी र 12 वर्षीय छोरा गरेर दुई सन्तान थिए। आजभन्दा 10 वर्ष अघि नरबहादुर नेपाली सेनामा जागिरे भएपछि तनहुँ जिल्लामा बाह्र आमालाई गाउँमै छोडेर छोराछोरी र श्रीमतीलाई चितवन जिल्लाको भरतपुर नगरपालिका वडा नम्बर 18मा 8 वर्ष अगाडि झारेका थिए। नरबहादुरले आर्मीको संस्थाबाट सहुलियत ब्याजमा 2 लाख रुपैयाँ ऋण काटेर चिया नास्ताको पसल खोलिदिएका थिए। नरबहादुरले पछि शशीनगर गाउँमा घडेरी किनेर सानोतिनो घर पनि बनाएका थिए। छोराछोरी र श्रीमतीलाई डेराबाट 3 वर्ष अघि आफ्नै घरमा सारेर घर गाउँमा भएकाले गाउँमा पसल नचल्ने भएकाले श्रीमतीले डेरामै बसेर नास्ता पसल निरन्तरता दिइरहेकी थिइन्। यसरी घर परिवार चलिरहेको थियो। तर 7-8 महिना अगाडि माया मगरको जीवनमा जे दुर्घटना घट्यो सायद त्यो नै उनको र उनका छोराछोरीको लागि मृत्युको कारण बन्यो। 7-8 महिना अगाडि राति 11 बजे मायाको छिमेकी भीमबहादुर र उनकी श्रीमतीले मायाको घरमा एकजना पुरुष भित्र छिरेको देखे। मायाको घरमा त्यसरी लोग्ने मान्छे पसेको देख्दा उनीहरूले निको मानेनन् र सुटुक्कै आएर माया र ती लोग्ने मान्छेलाई बाहिरबाट ढोका थुनेर चुक्कुल लगाइदिए। त्यसपछि भीमबहादुर लामा मायाको जेठाजुको घर गएर सुतिरहेको उनको जेठाजु शेरबहादुर आले मगरलाई उठाए। तिम्रो बुहारी र एकजना पुरुष कोठामा छ, मैले चुक्कुल लगाएर थुनेको छु, जाउँ भने। शेरबहादुर जो मायाका जेठाजु न थिए, यस्तो नमिठो खबर सुन्दा नजङ्गिने कुरै भएन। यसरी भीमबहादुर र नरबहादुर राकिएर आए। शेरबहादुरका अनुसार ढोका अगाडि पुगेर बुहारीलाई बोलाए रे। भित्रबाट 3-4 पटक बोलाउँदा मात्रै बोलिन् रे माया। त्यसपछि चुक्कुल खोलेर भित्र पसेर सोधेका थिए रे, यहाँ कुन केटा पसेको छ रे खोइ? बुहारीले ढाँटेर भनिन् रे, यहाँ त कोही पनि छैन दाजु। त्यसपछि भीमबहादुर लामाले पनि भित्र पसेर यताउति कतै छ कि भनेर खोज्दा स्थानीयवासी मोती नाम गरेका पुरुष ढोकाको चेपमा लुकेर बसेका रहेछन्। त्यसपछि भीमबहादुरले मोती भन्ने पुरुषलाई पिट्न थालेछन्। मोती हत्तनपत्त भीमबहादुरको पन्जाबाट उम्किएर भागेछन्। त्यसपछि भीमबहादुर र शेरबहादुर मोतीलाई खोज्दै उनको घर जाँदा मोती घरमा थिएनन्। उनको परिवारलाई मोतीसँग सम्पर्क गरेर झिकाउन भने, तर मोती सम्पर्कमा आएनन्। त्यसपछि प्रहरी बोलाइयो। प्रहरी आएर भोलि मात्रै यस विषयमा कारबाही अगाडि बढाउने भनेर फर्किए। शेरबहादुरले काठमाडौँमा कार्यरत भाइ नरबहादुरलाई फोन गरेर घटनाको बारेमा बताउँदै तुरुन्त आउनु भनेर बोलाए। भोलिपल्ट नरबहादुर आए। नरबहादुरले श्रीमती मायासँग त्यस घटनाको विषयमा सोधपुछ गरेर चितवन मेडिकल सेन्टरमा लगेर शारीरिक सम्पर्क भए नभएको प्रष्ट हुन चेक जाँच गराए। डाक्टरले शारीरिक सम्बन्ध नभएको रिपोर्ट दिएपछि नरबहादुरले आफ्नी श्रीमतीलाई कागज गरेरै आफैसँग राख्ने सम्झौता गरे। नरबहादुरका अनुसार समाजको दबाव र नानीहरूको भविष्य हेरेर स्वीकारे उनी भन्छन्। फेरि श्रीमतीले पनि एक मौका दिनु भनेकीले मैले उनलाई एकचोटि मौका दिएँ। त्यस विषयमा नरबहादुर अझै भन्छन्, मेरी श्रीमतीको चरित्रमाथि पहिले नै शङ्का थियो। प्राय फोनमा बोलिराख्थिन्, सोद्धा रिसाएर झर्किन्थिन्, तर पनि मैले वास्ता गरिन। यसरी 7 महिना अगाडि यो काण्ड मिलाएर कार्यक्षेत्र फर्किएका नरबहादुरले त्यसपछि कहिल्यै पनि मायासँग सम्पर्कमा नआएको र खर्च पनि नपठाएको मायाको बहिनी अस्मिन मगरले बताइन्। तर यो कुराको खण्डन गर्दै नरबहादुरले चैत्रको पहिलो हप्ता मात्रै घर गएर फर्किएको बताउँदै भन्छन्, मैले उनलाई मासिक खर्च पनि पठाइरहेको थिएँ। मायाकी बहिनी अस्मिन मगरले सुनाए अनुसार दिदीसँग सम्पर्कमा नभएपछि दिदी काठमाडौँ आर्मी क्याम्पमै गएर अफिसमा कम्प्लेन गरेपछि अफिसले दबाब दिएर मात्रै चैतको 6 गते नरबहादुर 4 दिनका लागि घर आएर फर्किएका थिए। 4 दिनसम्म बस्दा पनि मायासँग नबोलेको, मायाले पकाएको नखाएको र कहिले के कहिले के बहाना बनाएर घरमा नबस्ने गरेको पनि खुलासा गरिन्। मायाको माइतीपट्टिकी भाउजू शकुन्तला मगरका अनुसार नरबहादुर र उनका दाई शेरबहादुर मगरको मानसिक दबाव सहन नसकेर आत्महत्या गर्न बाध्य भएको निज नरबहादुर र शेरबहादुरलाई कानून अनुसार कारबाही हुनुपर्ने बताइन्। यो घटनालाई लिएर नरबहादुर र शेरबहादुर आले मगरलाई दोषी ठहर्याउँदै मायाको माइती पक्षले जिल्ला प्रहरी कार्यालयमा उजुरी पनि दिएका छन्। अहिले यो विषयलाई लिएर स्थानीय वासीहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। यतिसम्म कि भरतपुर प्रहरी कार्यालयमा समेत पक्ष विपक्ष बीच हात हालाहालकै स्थिति सिर्जना भएको थियो भने प्रहरीलाई स्थिति सामान्य बनाउन निकै मुस्किल परेको थियो। अहिले केही स्थानीयहरू 7 महिना अगाडिको काण्डमा चुक्कुल लगाइदिने भीमबहादुर लामा र उनकी श्रीमतीलाई दोष थोपरिरहेका छन् भने अर्को पक्ष भने मायाको घरमा राति आउने पुरुष मोतीलाई आरोप लगाइरहेका छन्। चुकुल लगाइदिने भीमबहादुर लामा भन्छन्, हो मैले चुकुल लगाइदिएकै हो, तर म दोषी होइन। मैले त आफ्नो गाउँ ठाउँमा यस्तो अनैतिक घटनाहरू नहोस् भनेर चेतावनी स्वरूप चुकुल लगाएको हुँ। उनी अझै भन्छन्, यदि म दोषी भए मलाई किन पहिले नै समाजले कारबाही गरेन र अहिले आएर कुरा निकालिन्छ। यस्तै यस्तै विषयमा आरोपित भनिने स्थानीय पुरुष मोती भन्छन्, म उनको घरमा बिजुली बिग्रिएकाले उनले बनाउन बोलाएकोले गएको थिएँ, तर मलाई भीमबहादुरले नियोजित तरिकाले चुक्कुल लगाएर हातपातसम्म गर्यो, त्यसैले म भागेँ। गल्ती थिएन भने किन भागेको त भनेर उनलाई पत्रकारले सोद्धा उनी भन्छन्, भीमबहादुर लामाले म माथि कुटपिट गर्न थाल्यो र ज्यान बचाउन भागेको। यदि प्रहरीले अनुसन्धानको क्रममा मलाई दोषी ठहर्यायो भने म सजाय भोग्न तयार छु। यसरी गाउँलेहरूबीच आरोप प्रत्यारोप भइरहँदा मायाकी आमा भने गाउँलेहरूको दोष छैन, पहिले जे भए पनि कुरा मिलिसकेको थियो। मेरो ज्वाइँ नरबहादुर मगर र उनका दाजु शेरबहादुर मगर नै दोषी हुन्। उनीहरूकै दबावले गर्दा मेरी छोरी र नाति नातिनाहरूले ज्यान गुमाउनु पर्यो। तर निज नरबहादुरका दाजु शेरबहादुर आले मगरको भने कुरा यस्तो छ, मैले बाहिर मिडियामा कुरा आए जसरी भाइलाई तेरो श्रीमती नस्वीकार, स्वीकारिस भने देउकुलमा जलाइदिन्छु भनेर भड्काएको छैन, बरु भाइलाई घर व्यवहार सम्हाल भन्थे। म माथि लगाएको आरोप झुटो हो। साथै उनले थपे, पहिले 7 महिना अगाडि बुहारीको काण्ड हुँदा भाइलाई मायाको आमा र भाउजूले ज्वाइँ त इमान्दार हो, माया नै उस्तो हो भन्दै खुट्टा भए जुत्ता जति पाइन्छ भनेका थिए। तर अहिले आएर भाइ र आफूलाई फसाउने षड्यन्त्र भएको शेरबहादुर आले मगरको भनाइ छ। साथै मायाको माइती पक्षले नरबहादुरले बाहिर सुटुक्कै अर्की श्रीमती ल्याएको आशंका समेत गरेका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 18 का अध्यक्ष दीपक लामाले भने यो घटनाको सत्य तथ्य के हो, यो विषयमा छानबिन गर्न प्रहरी प्रशासनलाई मद्दत गर्दै पुनः अगाडिका दिनहरूमा यस्तो घटना नघटोस् भन्दै चेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्ने बताए। पत्रकारहरूसँगको कुराकानीमा मायाका नजिकका नातेदारहरूले के पनि खुलाए भने छोराछोरीसँग रिस उठ्दा बारम्बार मायाले कुन बेला तिमीहरूलाई मारेर म पनि मर्छु भन्थिन् रे। तर पारिवारिक तनाव र उनको आफ्नै 7 महिना अगाडिको काण्डले उनी एकदम तनावमा थिइन्। यसै कारणले पनि उनले आत्महत्या गरेकी हुन सक्ने बताएको छ। चितवन जिल्ला प्रहरी कार्यालयका डीएसपी दुर्गाराज रेग्मीका अनुसार शरीरमा निलडाम केही नभएकाले आत्महत्या नै होला भन्ने अनुमान हो, तर पोस्टमार्टमको रिपोर्ट नआइसकेकाले यसै भन्ने स्थिति छैन। उनका श्रीमान र जेठाजु केन्द्रित रहेर अनुसन्धान बढिरहेको छ। साथै मायासँग आरोपित पुरुष मोती र चुक्कुल लगाउने भीमबहादुर लामाका परिवारलाई पनि केन्द्रित गरेर अनुसन्धान बढिरहेको छ। सत्य तथ्य के हो प्रहरीले सूक्ष्म ढंगले अनुसन्धान गरेर चाँडै यो विषयलाई सार्वजनिक गर्दै दोषीलाई कारबाही गरी पीडितका आफन्तलाई राहत प्रदान गरोस्, यही कामना छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हामीले यो घटनाको थप विवरण जानकारी गरायौँ। यहाँहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।